केटीहरू सक्सेस भयो भने केटाहरूलाई छोडिदिन्छ क्या केटा। यो योगेन्द्र भाटको कहानी सुन्यौ तिमीहरूले है, 4 वर्षको लभ म्यारिज है, त्यसपछि बुढीको लागि आफ्नो फ्युचर राम्रो हुन्छ भने सोचेर अमेरिका पठाएको है, फुल आफ्नै लगानीमा अमेरिका पठाएको पढ्नको लागि है, ट्युसन फी सबै घरबाट हेरिदिएर लास्ट टाइम उहाँ गएर अहिले चाहिँ सम्पर्कविहीन पाकिस्तानीको नाठोसँग चाहिने पर सम्बन्ध राखेर उति लिभिङमा बसिरहेको छिन् रे है। फोन कन्ट्याक्ट केही छैन रे होइन, मेरो भिजा कसरी लिन सक्छ तैँले भनेर अझै धम्क्याउँथिन् रे भन्दा पहिला, अहिले त कन्ट्याक्ट विहीन, अहिले सबै ठाउँबाट ब्लक सबै खतम है। अनि यो मेन रोल खेल्ने चाहिँ उनको बाउ छन् रे, केटीको बुवा छन् रे है। अझै त्यो केटालाई चाहिँ बरु कति पैसा चाहिन्छ तैँले डिभोर्स गरेको कति पैसा लिन्छस् भनेर पैसाको धम्की दिन्छन् रे। साँच्ची कस्तो नैतिकतावाला बाउ रहेछन् कि मान्छेलाई पैसाले यस्तो पापी, यस्तो पागल, यस्तो हुन्छ नि मानव हुन्छ नि, एउटा हुन्छ नि इमेज, एउटा इज्जत केही मर्यादै राख्दैन क्या पैसाले। यतिसम्म मान्छेलाई गिर्न बाध्य बनाउँछ क्या। एउटा छोरीको वैवाहिक एउटा घरमा बाँधिसकेको छोरीको लागि अहिले छोरीलाई हुन्छ नि, त्यही पनि प्रेम सम्बन्धमा बाँधिसकेको घर परिवारले फुल सपोर्ट गरेर पठाएको, कि त सपोर्ट नगरे भए पनि छोरी तँलाई दुःख भयो अर्को ठाउँमा जा भनेर सोचे, फुल फ्यामिलीले सपोर्ट गरेर उसलाई अमेरिका पठाएको, फ्युचर राम्रो होस् हुन्छ नि, मेरो फ्युचर राम्रो होस् भनेर केटाले पठाएको, अहिले आएर यस्तो हालत। Not only केटा, not only केटी होइन, यहाँ जसले पनि गरिदिन सक्छ क्या। त्यसैले लाइफमा हुन्छ नि, म त्यसलाई पठाउँछु, त्यसलाई अगाडि पठाउँछु, अनि ऊ त्यहाँ म्यानेजमेन्ट गर्छ, त्यति दिनसम्म म यहाँ बस्छु, अनि पछि चाहिँ उसको पछि लाएर म जान्छु भनेर जुन हुन्छ नि आइडिया माइन्ड कसो बनाउँछौ नि तिमीहरूले, छोडिदेऊ क्या। जिन्दगीमा आफै स्ट्रगल गर, आफै गर, जे गर्छौ बरु थोरै बन, जस्तोसुकै लेभलमा पुग, तर आफैले गर क्या, ताकि कि तिमी भोलि बिहान त्यो मान्छेले तिमीलाई छोडेर गए पनि तिमी चाहिँ उभिन सक्नु पऱ्यो क्या, तिमी चाहिँ सहाराहीन हुनु भएन क्या। बरु आफ्नो लागि खर्च आफैले गर, अरूको लागि चाहिँ नगर भन्छु क्या म है। त्यसैले चाहिँ त्यही त हो नि, यस्तै हो माया प्रेम सम्बन्ध छोडिदिउँ, कसैको विश्वास गर्नु छैन। अब यिनी मात्र होइन, भर्खर बिहा गरेदेखि गएर नाति नतिना देखेका छोराछोरी भएको त चलिदिन्छन्, यस्तै छ जिन्दगी साथीहरू। त्यसैले चाहिँ आफ्नो लागि आफैले जिउन सिकौँ र आफ्नो लागि आफैले खर्च गर्न सिकौँ र आफ्नो लागि आफ्नो भविष्य आफै कोरौँ, अरूको भरमा नपरौँ। यो मेरो बुढी हो, मेरो गर्लफ्रेन्ड हो, भोलि बिहान जान्छ बनाउँछ होइन, म पछि लाग्छु, विश्वास नो ब्रो, जो जतिखेर पनि चेन्ज भइदिन सक्छ। त्यसैले चाहिँ आफ्नो लागि आफै सोचौँ, आफू चाहिँ आफै उभिने लायक बनाउँ है त।
नेपाली केटीहरूलाई चाहिँ विदेश जाने बित्तिकै के हुन्छ भने क्या हैन, बिचरो अब यहाँ नेपालमा यो केटोको भविष्य सोच्नुहोस् त एकचोटि, उसको मनमा के बितिराखेको होला हैन। अब उसले अब जिन्दगी अगाडि जिन्दगी कसरी जिउने भने क्या हैन। आमामा मलाई सोच्दा पनि म आफूलाई काली लाएर आइराखेको छ हैन। मैले सबै छोरी मान्छेलाई भन्न खोजेको होइन हैन, तर कतिपय छोरी मान्छेहरू विदेश गइसके पछाडि धेरै नै बिग्रिएको घटनाहरू चाहिँ आइराख्छ क्या, आइराख्छ हैन। ती घटनाहरू मध्येबाट सबैभन्दा मन दुखेको घटना चाहिँ यो घटना हो क्या हैन। बिचरो यहाँ नेपालमा हैन योगेश भाट भन्ने मान्छेले चाहिँ आफ्नो श्रीमतीलाई हुन्छ नि अब 4 वर्षको लभ पछाडि बिहे गरेर घरमा भित्र आएको हुन्छ। घरमा भित्राइसके पछाडि अब चाहिँ मेरो बुढीले अब अमेरिकामा गएर केही गर्छ होला, पढ्छ होला, भोलि मेरो पनि फ्युचर चाहिँ सेक्योर हुन्छ भनेर उसले सबै लगानी जतिले हुन्छ नि सबै गर्नुपर्ने कुराहरू सबै गरेर चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अमेरिका पठाएको हुन्छ हैन। यहाँनिर पैसाको मात्रै कुरो छैन, बिचरो त्यो केटोको भविष्यको कुरो छ हैन। अनि त्यस पछाडि केटी गएको 4 महिना पनि पुरा हुन नपाउँदै हुन्छ नि यहाँ नेपालमा भएको आफ्नो श्रीमानबाट चाहिँ कन्ट्याक्टलेस भएर त्यहाँ चाहिँ एउटा पाकिस्तानी एउटा मुस्लिम केटासँग चाहिँ लिभिङमा बसेको घटना यो सुन्दै गर्दाखेरिमा मलाई साँच्ची नै अब त्यो केटीको लागि त मैले यसरी बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो केटीभन्दा खत्तम यो सारा संसार दुनियाँमै कोही पनि छैन हैन। अब हुन्छ नि अब केटासँग राम्रो थिएन भनेदेखि कि पहिले नेपालमै हुँदाखेरिमा छुट्टिएर हुन्छ नि आफ्नै तरिकाबाट बस्या भए हुन्थ्यो। उसको बाले अब हुन्छ नि केटालाई छोडिदियो, अब त्यही केटासँग बस भनेर भनिराखेको छ अरे। त्यो बा पनि कस्तो बा हो हैन। शास्त्रमा पहिला यत्तिकै भनिएको चाहिँ होइन रहेछ क्या, स्त्री चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य भनेर क्या हैन। स्त्रीको चरित्र र पुरुषको भाग्य चाहिँ हुन्छ नि देउतालाई पनि थाहा हुँदैन अरे क्या। अब हामी मनुष्यलाई चाहिँ किन थाहा हुन्छ र भने हैन। अब त्यो केटीको त्यस्तो चरित्र छ भन्ने थाहा भएको भएदेखि योगेशले उसलाई अमेरिका पठाउँथ्यो होला त। हेर्नुहोस् त, उसको कारणले गर्दाखेरिमा योगेशको भाग्य कस्तो हुने भाग्य अब कस्तोमा परिणत भएको छ हैन। यो सम्झिँदा पनि काली लाएर आउँछ क्या हैन। त्यो कारणले गर्दाखेरिमा म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा सबै छोरी मान्छे गलत हुन्छ भन्न खोजेको पनि होइन, सबै छोरा मान्छे सही हुन्छ भन्न खोजेको पनि होइन, तर तपाईँहरू हुन्छ नि सबैजना आफ्नो खुट्टामा आफै उभिने नभएसम्म चाहिँ हुन्छ नि बिहे नगर्नु होला भन्न चाहन्छु कि होइन। यहाँ कसले कति बेला साथ छोड्छ भन्ने कुरो थाहै हुँदैन होइन। आफ्नै मुटुले आफ्नै सासले त सास छोडेर हामी मरेर जानुपर्छ भनेदेखि एउटा माथे एउटा नाथे मान्छे नै त हो नि होइन। सबै कुरामा भरोसा गरेर चाहिँ काम छैन। बिचरो यहाँ केटोलाई अब कस्तो तनाव छ होला, कस्तो अब के भइराखेको छ होला, यो सोच्दा पनि म आफैलाई के भन्ने एकदमै दुःख लागेर आएको छ। त्यो केटीको लागि चाहिँ यसरी थुक्न पनि मन लागेको छैन क्या, त्यो यो थुकको पनि लायक छैन क्या त्यो केटी। यो संसारमा सबैभन्दा गए गुज्रेको मान्छे मध्येमा त्यो केटी पर्छ। त्यो केटीको टिकटक आइडी पनि मैले पत्ता लगाइसकेको छु होइन। अब यस पछाडिको अर्को भिडियोमा मैले उसको आइडी सहित आउनेछु है। अब एकदम क्या अमेरिकामा भएको मान्छेहरूले पनि यस्ता मान्छेहरूलाई एक्सपोज गर्नै पर्ने हुन्छ होइन। यस्ता मान्छेलाई चाहिँ सामाजिक बहिष्कार गर्नै पर्ने हुन्छ क्या। बिचरो एउटा यार छोरा मान्छेको भविष्य यता न उता बनाएर अब यसरी हिँड्न पाइन्छ भने क्या होइन। पाकिस्तानी मुस्लिम यार, न कल्चर मिल्छ न के मिल्छ? के खोजेर गएको, के खोजेर गएको क्या? म आफै अचम्ममा परेको छु। पैसा नै त होला नि होइन? अझै पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा तिमीहरूले साथ दिन सक्छौ अन्तिमसम्म भनेदेखि साथ दिय होइन, बिहे गर। त्यो साथ दिन सक्दैनौ बिचैमा छोडेर जान छ बिना कारण क्या होइन। अब श्रीमानले दुःख दिने, कुट्ने, यताउता गर्ने हो भने पनि डिभोर्स छ क्या होइन। त्यो बुढैसँग कन्ट्याक्टलेस भएर चाहिँ पुरै अर्कोसँग सम्बन्ध राख्नुपर्छ भन्ने छैन है। तिमीहरूले यस्तो काम, यो यस्तो धोकाधडीको काम चाहिँ गर्नु हुँदैन। यस्ता मान्छेलाई त कसम क्या होइन, के भन्ने, यो सामाजिक बहिष्कार गर्नै पर्ने मान्छे हो। म यो मान्छेको टिकटक सहित अहिले एकछिनमा फेरि अर्को भिडियो बनाउँछु, सबैजनाले चिन्न जरुरी छ है।
अब यी रश्मि बहिनीलाई नेपाल फर्काउनु पर्यो, नेपाल डिपोर्ट गराउनु पर्यो, यो अभियान चलाउनु पर्यो भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन। वास्तवमा यो केस त्यो भाइले नेपाल एम्बेसीमा, नेपालस्थित अमेरिकन एम्बेसीमा केस फर्मल औपचारिक रूपबाट कुनै राम्रो इन्टरनेसनल लयर लगाएर, इन्टरनेसनल इन the sense देशभित्र र देश बाहिर पनि इन्टरनेसनल लमा काम गरेको कुनै लयरको मार्फतबाट युएस एम्बेसी नेपालमा मुद्दा दर्ता गरायो भने त्यो मुद्दा अहिलेको सन्दर्भमा सोझै आइसमा रिफर हुन्छ, इमिग्रेसन इन्फोर्समेन्टमा पनि आउँछ। आइसले के कहाँ खोजौँ, कसलाई भेटाउँ र कता लतारौँ भनिरहेको बेलामा यतिको किसिमको अपराधहरू, अब यदि त्यस किसिमको चाहिँ नेपालमा ठुलै क्राइम भनौँ न, अब फ्रडुलेन्ट इभेन्ट पनि हो नि त यो त, त्यत्रो पैसा श्रीमानको फसाइदिने अनि सम्बन्ध विच्छेद गरेको छैन अनि अर्को केटासँग चाहिँ यहाँ बस्ने भनेको यी प्रमाणहरू चाहिँ यदि त्यो भाइले राखेर मुद्दा नेपालबाट चलायो भने यो केस डिपोर्ट हुने केस हो अहिलेको अमेरिकाको नियम कानुन अनुसार चाहिँ, यदि यो चाहिँ कडा तरिकाले गयो भने। तर यहाँ अरू मान्छेले निवेदन हालेको भरले यो केसमा केही पनि हुँदैन। जस्तो देख्ने सुन्ने सञ्जालबाट गएर आइसमा निवेदन हालिदिएर त्यसरी लिँदैन यहाँ अमेरिकाको सिस्टमले। जो मान्छे पीडित छ उसले चाहिँ नेपाल झिकाइ पाऊँ भन्ने तरिकाले चाहिँ यदि नेपालबाट चाहिँ केस चलायो भने यहाँको इमिग्रेसन अदालतले प्रोसेसिङ गरेपछि यस किसिमको फ्रड मान्छेहरूलाई अमेरिकामा राख्दैन। यदि यो बहिनीले फ्रड गरेको हो भने। अब होइन त्यो केसमा चाहिँ अब नेपालतिरबाट नेपाल एम्बेसी र लगायत त्यो केसको जेन्युन इमिग्रेसन जजहरूले भोलि हेर्दै जाँदा केटाको गल्ती कमजोरी रहेछ भनेदेखि केटीलाई केही पनि हुँदैन होइन, डिपोर्टै भइहाल्ने भन्ने पनि होइन। तर एउटा कुरा चाहिँ मैले देखेको, अहिले जति पनि सञ्जालहरू हेरिएको छ 95% भन्दा बढी महिलाहरूले यो बहिनीमाथि नै गाली गरेको देखियो। जो महिलावादी, महिला अधिकार कर्मी भनेर ब्रुक ब्रुक उफ्रिनेहरू हुनुहुन्छ उहाँहरू पनि यो महिलाप्रति नै खनिएको देखियो। भनेपछि यो बहिनीको गल्ती कमजोरी निकै रहेछ कि भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। यद्यपि आफ्नो स्वतन्त्र, स्वच्छ र आफ्नो लाइफको डिसिजन लिएर जान पाउने अधिकार यो बहिनीलाई पनि छ। तर एउटा मान्छेलाई शिकार बनाएर उसको सारा सम्पत्ति खाइदिएर अनि नेपालमा अलपत्र पारेर अनि मै हुँ रानी भनेर स्वतन्त्र, अब चाहिँ त्यो मान्छे चाहिँदै चाहिँदैन भनेर एउटा मान्छेको जीवन बर्बाद पारेर सम्बन्ध विच्छेद पनि नगरिकन नानाथरी गर्नु भनेपछि चाहिँ त्यो चाहिँ उसको गल्ती कमजोरी पनि हो। त्यसले गर्दा अब यो घटनाले त्यो भाइलाई पनि शिक्षा दिएको छ, यो काम गर्ने बहिनीलाई पनि शिक्षा दिएको छ। अब के गर्ने भन्ने कुरा धेरै चुनौतीपूर्ण छ दुवैजनालाई। अनि जो सधैँ महिलाकै बारेमा मात्र बोल्ने, कोही सधैँ पुरुषकै बारेमा मात्र बोल्नेहरू छन्, उनीहरूलाई पनि फेल खुवाइदिएछ कि यो केसले गर्दा। त्यस कारणले केसको नेचर हेरेर बोल्नुपर्छ भनेर पनि तिनीहरू सबैलाई लेसन दिएको छ यो घटनाले नि। अनि कुरा त्यही हो, अब अलिकति विचार गरेर अगाडि बढ्नु बहिनीहरूले। अरू बाहिरबाट भनेको भरले चाहिँ केसमा केही पनि हुँदैन, जो सम्बन्धित मान्छेले नि केस चलाउनु पर्ने हुन्छ। र दुधको दुध पानीको पानी, न्याय अन्याय त्यो अनुसारले चाहिँ यसमा अगाडि बढोस् हामीले भन्ने।
यो मैले फोटो राख्दैछु, यो भाइको चाहिँ मायाबाट धोका पाएको रहेछ। 4 वर्षदेखिको माया अनि बिहे गरेर अनि सङ्घर्ष सबै मट्टीमा मिलाइदिइसकेपछि चाहिँ बुढीले आएर सोसल मिडियामा भन्दै रहेछ। अनि मैले पनि हेरेँ अनि सोसल मिडियातिर अहिले सबै बाहिरी राखेको छ, मैले हेरेको। अनि बुढीलाई चाहिँ पढ्नको लागि भनेर अमेरिका पठाएको, बुढी चाहिँ गएर पाकिस्तानीको अँगालोमा बेरिएछ। अनि घरको फ्यामिलीलाई पनि नचिन्ने, आफ्नो पनि बुढो नचिन्ने। नेपाली केटीहरू यस्तै नै भइराखेको छ होइन सबै। अब हामी पनि विदेशमै छौँ होइन, बाहिर यसो निक्लिनुपर्छ, बङ्गालीको अँगालामा बेरिएर हिँडेको हुन्छ चुम्माचाप गर्दै। अब के भन्नु, भन्यो भने ए यसले त छोरी मान्छेको विरोध गर्यो भन्छन्, तर हामीलाई विरोध गर्न जरुरी पनि थिएन। तर यो छोरा मान्छे भएर रुँदै आएको कारणले गर्दाखेरि मैले यो कुरा बोलेको, नत्र भने मलाई बोल्न जरुरी पनि थिएन। छोरा मान्छे भएर छोरा मान्छेको साथ दिनुपर्छ भनेर मात्रै म आएको हो होइन। अब त्यो सही र गलत कानुनले हेर्ने कुरा हो, तर एउटा मनमा मन राखिदिउँ भनेर मात्रै म आएको हो, बनाएको हो यो भिडियो होइन। अब माया गर्ने अर्थ थाहा छैन भने नगर्दा हुन्थ्यो। अब उसले चाहिँ आफ्नो घर फ्यामिली छोराछोरी सबै त्यागेर चाहिँ पाकिस्तानीको अगालामा बेरिएर मेरो माया सफल हुन्छ भनेर सोचेर माया गरेको भए त अब के भन्नु, हामीले केही पनि भन्नु छैन। तर भोलि त्यही देश फर्किनु पर्यो, त्यही बुढीको अनुहार हेर्नु पर्यो भने के हालत होला होइन, उसले आफै भोगिहाल्छ, भोग्ने कुरा हो त्यो पनि। अनि जेनजी आन्दोलनमा नेपालमा पुरै घर जलिराखेको छ भनेर बुढोले सुनाएको अरे, ए नेपाल यस्तै त हो नि, जले जलोस्, हामीलाई मलाई के मतलब भनेर भनी अरे। त्यसमा भनिसकेपछि मलाई पनि थोरै चित्त चाहिँ दुख हो क्या, मेरो आफ्नो देश जलिराखेछ भने मैले मेरो देश जलिराखोस्, जलोस्, भाँडमा जाओस् भन्न सक्छु? म त त्यही देशमा हुर्केको छु, त्यही आमाको काखबाट हुर्केको छु, बढेर आएको छु होइन। म परदेशमा आए पनि मेरो बाध्यताले आएको हो, म 2-4 दिन काम गर्छु, 2-4 वर्ष काम गर्छु अनि म मेरो घर फर्किन्छु। तर यो धारणा छोरी मान्छेको कतिको पनि हुँदैन। कोही दुःखले पाएर आएको होला, त्यसले सोचेर जाला, तर 100%मा 90% केटी चाहिँ बिग्रेकै हुन्छ विदेशमा आएर, किनकि बङ्गाली र पाकिस्तानीको अँगालोमा चुच्चाटी गरेर हिँडिराखेको हुन्छ। 10% मात्रै केटी राम्रो हुन्छ। अनि आफ्नो घरको फ्यामिली बिर्सिनु, अनि बुढो बिर्सिनु होइन, 4 वर्षदेखिको माया बिर्सिनु गरेर चाहिँ अनि पाकिस्तानीको अँगालामा बेरिएको र अनि हिँडेपछि त्यो माया सफल पनि हुँदैन। भोलि गएर त्यो केटी झुन्डिएर नि मर्ने हो होइन। भोलि पाकिस्तानले मेरो देशको केटी होइन माया भएपछि माया लुटिसकेपछि लात हानेर खेदाइदिन्छ नि, अनि जाने कहाँ, झुन्डिएर मर्ने। आफ्नो छँदाछँदैको बुढो पनि छोडिदिएको छ होइन, अनि घर फ्यामिली पनि छोडिदिएको छ, अनि देशलाई त माया नगर्ने। अहिले मैले भनिहालेँ, उसले आफै पनि बताइराखेको छ। म त्यो भिडियोको नाम क्याप्सनमा राखिदिन्छु, सबैजनाले हेरेर उसलाई साथ समर्थन गर्नुहोला होइन। भोलि यो कानुनी बाटोमा गएर पनि ऊ भाइले चाहिँ न्याय पाओस् क्या, यो भाइले चाहिँ न्याय पाओस् होइन। त्यो त अब पाकिस्तानीसँग गएको भनेपछि सकियो, अब पाकिस्तानसँग अगालामा बेरिएको मान्छेको कुरा गर्नु छैन। देशको पनि उसलाई माया रहन्छ, आफ्नो फ्यामिलीको पनि माया रहन्छ होइन, बुढोको पनि माया रहन्छ, कसैको रहन्छ भनेपछि त्यो अब पाकिस्तानीकै भइसक्यो भनेर जान्दा हुन्छ। तर म नाम तल राखिदिन्छु, उयो भाइलाई चाहिँ सबैले साथ समर्थन गर्नु होला है। यति चाहिँ धर्मले पनि दिन्छ साथ समर्थन गर्नको लागि। त्यो पाकिस्तानीसँग गए पनि हाम्रो भाइ हो होइन, यही नेपाल आमाले जन्माएको छोरो हो, सबैजनाले साथ सपोर्ट दिनु होला। भोलि त्यो केटी जुन पाकिस्तानसँग गएको छ नि, अनि गएर घर नेपाल बिर्सेको छ नि, त्यो गएर भनेको झुन्डिएर मर्ने हो, पछि गएर मट्टीमै मिल्ने हो क्या, नालीमा पस्ने हो क्या, हामीले हगेको गुभित्र जाने हो क्या त्यो भनेको। त्यसलाई त्यसरी सम्झिनु भाइ। तिमीलाई मैले यो भिडियो पठाउँछु पनि होइन, तिमी नडराउ, तिमी छोरो मान्छे हो होइन। उसले त्यस्तो गर्यो भने पनि छोरो मान्छे भनेको हजारमा बिक्छ भने छोरी मान्छे एकजनामा पनि बिक्दैन। यति चाहिँ हेक्का राख र आफ्नो मनलाई भारी नबनाऊ होइन, अलिक हाँसिलो खुसिलो भएर दुःख नसम्झ।
विदेश आएकी बुढीले नेपालमा भएको बुढालाई वास्ता नगर्नु अथवा विदेश आएको बुढाले नेपालमा भएकी बुढीलाई वास्ता नगर्नु। के विदेशमा बुढीहरूलाई आफ्नो श्रीमती, आफ्नो गर्लफ्रेन्डलाई पढ्न पठाउनु ताकि उनीहरूले पनि पछि आफूलाई नै सपोर्ट गर्छन् भन्नु आफ्नो खुट्टामा बन्चरो हान्नु सरह हो त छोरा मान्छेको लागि? अहिलेको समाज, अहिलेको यो भर्खरै चलेको यो अमेरिकामा के भइरहेछ, यो एउटा बहिनीको नेपालमा छ भाइ, उसको कहानीबाट चाहिँ हामीले के देख्न सकियो भने नेपालमा तपाईँले केटा मान्छे, छोरा मान्छेहरू जति पनि हुनुहुन्छ, आफ्नो भविष्यको लागि श्रीमतीलाई पढाउँछु, उसलाई पढाउँछु, आफ्नो गर्लफ्रेन्डलाई पढाउँछु, एउटा रियालिटी भन्छु म यहाँ विदेश भएको, म यहाँ देखेको भएर चाहिँ तपाईँ विदेशमा हुनुहुन्छ, लिटरली तपाईँ नेपालमा हुनुहुन्छ, आफ्नो गर्लफ्रेन्ड होस् अथवा श्रीमती होस्, उसले एकदमै राम्रो भविष्य बनाउँछ। म चाहिँ त्यति धेरै ट्यालेन्टेड छैन, अलिकति पढे लेखेकी, पढ्न मेसो पाउन बुझ्ने टाढै छ यो, यसले त विदेशमा गएर राम्रो भविष्य बनाउँछ अनि मलाई पनि पछि सँगै लान्छ, हाम्रो छोरछोरी हुन्छ, सँगै एउटा भविष्य देख्न सक्छौँ भनेर धेरै साथीहरू छोरा मान्छेहरूले आफ्नो श्रीमती आफ्नो गर्लफ्रेन्डलाई विदेश पठाएको र गर्लफ्रेन्ड श्रीमतीहरू विदेश आएपछि चाहिँ टाटा बाई बाई, अरूसँग नै लागेको धेरै सन्दर्भ, धेरै कहानी देखियो।
अमेरिकामा यो कहानीहरू जमानाबाट भइरहेको छ, अहिले पनि भयो। बिचरा त्यो भाइको कहानी सुन्दाखेरि चाहिँ he is literally होइन लाइक उसलाई चाहिँ एकदमै त्यो प्रभाव परेको छ, ऊ इनोसेन्ट छ जस्तो लाग्छ उसको कुरा सुन्दाखेरि चाहिँ है। किनकि म पनि यहीँ भएको भएर देखेको चाहिँ मलाई चाहिँ धेरै हुन्छ नि लाइक त्यस्तै गर्छन् कि गर्नु पनि होइन, बुढा उहाँ हुन्छ यहाँ आएर है यो त्यो छिमेकी, यो त्यो छिमेकी राष्ट्रका यो त्यो कति कति लागेका हुन्छन् हेर्नुहोस्। अब समाजलाई चाहिँ यो कुराले चाहिँ कति असर पार्छ भन्ने कुरा हो कि होइन। अब बिहे गर्न पनि डर लाउने अवस्था भइसक्यो। एक त सुनको महँगाई यति चर्को छ, त्यही माथि होइन यो समाजमा भएभरको डिभोर्स 1 महिना 2 महिना 3 महिना धेरै वर्ष 1 वर्ष बस्छन् छुटिन्छन्। डिभोर्सका कहानी यति हुँदाहुँदै पनि होइन यो कहानी जसले चाहिँ पीडकलाई चाहिँ होइन मानसिक शारीरिक के छ यातना। त्यही भएर चाहिँ यो विवाह भन्ने कुरा चाहिँ एकदमै सोचेर बुझेर है यो हतारमा गर्नु नगर्नुहोस् होइन। आजभोलि चाहिँ कस्तो भने ए भन्नु त के भन्नु है, तर पनि पढायो लेखायो फ्रिडमको नाममा है छोरा मान्छे मात्रै होइन छोरी मान्छेहरू पनि like they had gone far above के होइन धेरै छ। त्यही भएर चाहिँ आफू केयरफुल रहनु होला, सचेत रहनु होला है, अरूको विश्वास नगर्नु होला, किनकि एक्लो जिन्दगीमा अरूले आफ्नो हात तानेर अगाडि बढाउँछ भन्नु इट्स होइन भेरी रङ। तपाईँले चाहिँ आफ्नो लागि आफै गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, अरूको विश्वास नगर्नुहोस् होइन। ल ख्याल राख्नु होला। यदि बहिनी पीडक छ भने चाहिँ होइन, बहिनी पीडित छ भने चाहिँ उसले पनि न्याय पाउनुपर्छ। यदि भाइ पीडित छ भने चाहिँ उसले होइन the truth need to come out।